हेलो एन्ड नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुले फेसबुकबाट अर्निङ गरेको पैसा चाहिँ मैले कति कमाएँ भन्ने कुरा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। म आफैले पनि अरूले कति कमाइरहेका छन् भनेर मोटिभेट हुनको लागि हेर्ने गर्छु। तपाईहरुले पनि फेसबुक नेपालबाटै पैसा कमाउन चाहनुहुन्छ फेसबुकबाट भन्ने कसरी के गर्ने भन्ने कुरा पनि तपाईहरुले मेरा यसभन्दा अगाडिका भिडियोहरू हेरेर जानकारी लिन सक्नुहुन्छ अथवा कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी भिडियोमा पनि म तपाईहरुलाई फेसबुक रिलेटेड भिडियोहरू बनाएर तपाईहरुलाई सिकाउने प्रयास गर्नेछु। नमस्कार साथीहरू, म नेत्र न्यौपाने। तपाईहरुले यो मेरो च्यानलमा अर्निङ रिलेटेड चाहिँ भिडियोहरू हेर्न सिक्न सक्नुहुनेछ। आउनुस् मेरो ल्यापटप स्क्रिनतर्फ जाउँ, जहाँ मैले तपाईहरुलाई दुईवटा पेजहरूबाट कमाएको कुराहरू जानकारी गराउनेछु। फेसबुकमा केही समस्याहरूका बावजुद पनि हामीले कामलाई चाहिँ कन्टिन्युसली काम गरिरहनु पर्ने हुन्छ। आउनुस् मेरो ल्यापटप स्क्रिनबाट मैले यो महिनामा अथवा यसभन्दा अघिल्लो महिनाहरूमा के कति कमाएँ भनेर म तपाईहरुलाई सो गर्नेछु है त। मेरो ल्यापटप स्क्रिनमा तपाईहरुलाई मैले स्वागत गर्न चाहन्छु। यहाँनिर म आइडीमा लगइन छु भने मैले तपाईहरुलाई मेरो एउटा पेजबाट चाहिँ अर्निङ कति भइरहेको छ भन्ने कुरा तपाईहरुलाई देखाउँदैछु है। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो आइडी लगइन गरेँ। लगइन गरिसकेपछि तपाईहरुले मेरो प्रोफाइलमा यो पेज हो, प्रोफाइलमा पेज हुने गर्छ जहिले पनि, प्रोफाइल पनि मोनिटाइज गर्न सकिन्छ है। यहाँनिर म्यानेज भन्ने अप्सनमा गएर हेरेँ भने मेरो नेत्र न्यौपाने फेसबुक पेजमा 1,64,000 चाहिँ फलोवर पनि पुगिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। र यहाँनिर मैले पेज मोनिटाइजेसनमा गएर हेर्न सक्छु मेरो चाहिँ कति अर्निङ भएको छ भनेर business.facebook.com बाट तपाईँहरूले सिधै पनि हेर्न सक्नुहुनेछ है त। यहाँनिर चाहिँ लास्ट 7 डेजको सो गरेको हुन्छ। यहाँ मोनिटाइजेसनमा गएर हेर्ने भने मेरो यसमा केही समस्या आएको छ है। लगभग एक महिनाको लागि चाहिँ रेस्ट्रिक्सन भएको छ। धेरैजसो हामीले चाहिँ फेक कन्टेन्टहरू भनौँ न, कपी पेस्ट कन्टेन्टहरूमा काम गर्ने गर्छौँ, जसले गर्दा चाहिँ यहाँनिर चाहिँ हाम्रो समस्या हुने गर्छ है त। हेर्न सक्नुहुन्छ मेरो सबै टुलहरू इनेबल छ। एड्स अन रिलमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। भ्यू टुलमा गएर मैले चाहिँ पेमेन्ट सो गर्न खोजेको थिएँ, तर यहाँनिर चाहिँ मेरो पेमेन्ट जिरो देखाइरहेको छ लास्ट 7 डेजमा। तर मैले अर्को पेजबाट तपाईँहरूलाई देखाउनेछु। यो पेजमा मेरो के अरे मोबाइल एप्लिकेसनमा हेर्ने भने मन्थली चाहिँ देखाउँछ, तर यसमा चाहिँ लास्ट 7 डेजको देखाउने भएको भएर यसमा सो गरेन। ठिक छ, मैले तपाईँलाई अर्को पेजबाट तपाईँहरूलाई सो गर्ने कोसिस गर्छु। अर्को पेज यहाँनिर मैले लगइन गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ एड्स अन रिलमा मेरो अर्को पेजमा $19 भएको छ लास्ट 7 डेजमा। तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ 7 दिनमा $19 भएको छ। नेपाली रुपिज कति हुन्छ भन्ने कुरा मैले तपाईँहरूको लागि सिकाउनु पर्दैन, किनभने तपाईँहरू अलरेडी जान्ने बुझ्ने हुनुहुन्छ है त। फेसबुकमा काम गर्ने मान्छे जानेकै बुझेकै हुन्छ। र यहाँनिर मेरो यो एड्स अन रिलमा भयो भने तपाईँहरूलाई मैले बोनसमा गएर पनि देखाउन चाहन्छु। बोनसमा अहिले कति भएको छ भनेर 9.60। यो भनेको जुन 20, 2024, 14 दिन अझै मेरो बाँकी छ। 14 दिन बाँकी भइराख्दाखेरि मैले जुनमा $9.60 चाहिँ यता पनि कमाएको छु है त। फेसबुक पर्फर्मेन्स बोनस पनि खुलेको छ, अरू चाहिँ यहाँनिर खुलेको छैनन्। एउटा अर्को पेज पनि छ, तर यहाँनिर सो गर्छ गर्दैन मैले थाहा भएन होइन। अर्को पेजमा चाहिँ एड्स अन रिलमा चाहिँ पेमेन्ट हुनुपर्ने जस्तो लाग्छ। लास्ट 7 डेजमा चाहिँ छैन, किनभनेदेखि यसमा पनि काम भइरहेको छैन अहिले होइन। पेजहरू मोनिटाइजेसन पेजहरू छन्, तर चाहिँ यसमा काम नगरेको हुनाले अथवा पेज रेस्ट्रिक्टेड भएको हुनाले चाहिँ यसमा अहिले अर्निङ भइरहेको छैन। एउटै पेजमा अहिले काम गरिरहेको छु र साथसाथै मैले युट्युबमा पनि काम गरेको छु होइन। सो तपाईँहरूले देखिसक्नु भएको होला मेरो पेजमा अहिले अर्निङ कति छ भनेर। यो मन्थली अर्निङ होइन, मैले तपाईँहरूलाई मोबाइल स्क्रिनमा पनि अर्को भिडियोमा जानकारी गराउने कोसिस गर्नेछु। यो भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो? पक्कै पनि हेल्पफुल लाग्यो होला र मोटिभेसन पनि तपाईँहरूलाई भएको होला। जसले पनि फेसबुकबाट अर्निङ गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो हुनसक्छ भन्ने मैले बुझ्छु है। तपाईँहरूलाई आफ्नो जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथसाथै यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त, किनभनेदेखि यस्तै खाले भिडियोहरू तपाईँहरूको लागि मैले ल्याउने प्रयास गर्नेछु। हुन्छ, यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।